दर्शकबिन, यति बेला मसँग झापा जिल्लाको शिवसत्ताक्षी नगरपालिकाको उपमेयर नरमाया कार्की हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद छ।
अब तपाईँहरू निर्वाचित भएर आउनुभएको 10 महिना बितिसकेको छ उपमेयरज्यू। यो समयसम्म आइपुग्दा तपाईँले नगरको विकास समृद्धिको लागि भनौँ, अझ तपाईँहरू त न्यायिक समिति पनि हेर्नुहुन्छ, न्यायिक सम्पादन कसरी भइरहेको छ, के के गर्नुभएको छ तपाईँहरूले?
हस् त, हामीले शिवसत्ताक्षी नगरपालिकामा निर्वाचित भएर आइरहँदा हाम्रो नगरमा अहिले विकासका कामहरू साथै न्याय सम्पादनका कामहरू धेरै नै सक्रिय साथ भइरहेको छ। शिवसत्ताक्षीमा म आइरहँदा पुराना मुद्दाहरू 19वटा रहेका थिए भनेदेखि म आइकन पनि 10-15वटा अहिले मुद्दाहरू आइरहेका छन्। यसलाई हामीहरूले दुवै पक्षलाई हित हुने गरी हामीले न्यायका कुराहरू गरेका छौँ। किनभने उहाँहरू मुद्दामा जाँदाखेरि धेरै खर्च हुने, उहाँहरूको घरबार उठीभास हुने र पछि भविष्यमा पनि छोरा नातिका पालामा पनि एउटा उहाँहरूको नराम्रो इतिहास बन्ने हुँदाखेरि हामीहरूले गाउँघरमै दुवैजनाको जित हुने गरी हामीले न्याय सम्पादन गरेका छौँ अहिलेसम्म।
कतिपय स्थानीय तहहरूमा उपमेयरले अलिकति अनुगमनलाई प्रभावकारी नबनाएको कारणले गर्दाखेरि धेरै अनियमितता हुने गरेको छ। हेर्नुहोस्, कर्मचारी ठेकेदार मिलेर होइन धेरै ठाउँमा अनियमितता भएको छ नि त, मापदण्ड विपरीत भुक्तानी पनि भएका छन्। के छ यो विषयमा के भन्नुहुन्छ तपाईँको नगरपालिका के छ?
हाम्रो नगरपालिकामा त्यस्तो अहिलेसम्म चाहिँ मैले बुझेकी छुइनँ, तथापि पनि कहिलेकाहीँ त्यस्ता खाले कुराहरू निस्किरहेको अवस्था छ। यसलाई म आफू निर्वाचित भएर आउँदा ती कुराहरूलाई अहिले मैले कतिवटा गुनासो हुने दिइरहेको अवस्था चाहिँ छैन। किनभने काम हुनुभन्दा पहिला त्यहाँको वस्तुगत स्थिति के छ होइन, काम सुरु हुनुभन्दा पहिला हामी गएर त्यो ठाउँ अवलोकन गर्छौँ। त्यस पछाडि काम भइरहँदा पनि के कस्तो भइरहेको छ, त्यहाँ हुनुपर्ने मात्रा के कति छन्, यी कुराहरूलाई पनि हेरिन्छ र पुनः बिग्रिएको खण्डमा बिचैमा उहाँहरूलाई सुझाव दिइने गरेको छ र काम सम्पादन भइसकेपछि पनि त्यसको मात्रा कति हो, हुनुपर्ने कति हो, हामीले इन्जिनियरसहित लगेर हाम्रो टोली नै गएर त्यहाँ चाहिँ अनुगमन गर्ने गरेको छ।
महिलाको क्षेत्रमा के के काम भयो हाम्रो नगरपालिकामा?
महिलाहरूलाई सक्षम बनाउनका लागि, आत्मनिर्भरता बनाउनका लागि हामीले सबैभन्दा पहिला सचेतना कार्यक्रम गरेका छौँ। त्यस पछाडि आय आर्जन हुने खालका हामीहरूले त्यस्ता खाले सिपमूलक कार्यक्रमहरू अघि सारेका छौँ।
अब यो जुन कार्यक्रम भइरहेको छ पहिलो राष्ट्रिय सम्मेलन, यो कार्यक्रमले के प्रभाव पार्ला जस्तो लाग्छ तपाईँलाई?
यो कार्यक्रमले चाहिँ पक्कै पनि न्याय सम्पादनमा केही न केही हामीलाई बल पुग्छ। एक त अर्को कुरो मेची महाकालीका उपप्रमुखहरू न्याय सम्बन्धी भएका गतिविधिहरू सबैमा जानकारी हुनेछ र हामी बिचमा भएका समस्याहरू के कस्ता छन्, कसरी जाने भन्ने खालको एउटा निवारण गर्ने खालको एउटा थलो पनि भर्खरै यो सम्मेलनले निर्माण गरेको छ।
हस्, धन्यवाद।
धन्यवाद।